कस्तो आइरहेको छ साउन्ड। तपाईहरुलाई गुरुङ मोटो भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यसो घुमफिर गर्दै ओदाइबातिर घुम्दै आएका थियौँ र ओदाइबातिर यसो बाइकको पनि रिभ्यू, साउन्डहरू कस्तो छ तपाईहरुलाई देखाउन सुनाउन चाहे। होप तपाईहरुलाई मेरो भिडियो मन परिरहेको छ होला। लुक्समा चाहिँ यस्तो छ कि ब्ल्याक बोल्ट एडिसन टक्क सफा गरेर राखेको छु, हेर्न सक्नुहुन्छ। र यसको साउन्ड सुनिदिउँ है त। यसको साउन्ड चाहिँ स्टार्ट हान्छु है त म। कस्तो आइरहेको छ साउन्ड। साउन्ड यसको बवाल छ कि साउन्ड। अब ढिलो नगरी राइडलाई सुरु गरौँ है त साथीहरू। र मसँग राइडमा साथ दिने मेरो भाइ हुनुहुन्छ, साउट आउट। ल अबको राइड चाहिँ सुरु गरौँ साथीहरू। टर्न हानेर हामी फर्किँदैछौँ। यो बाइकको मजा नै अर्को छ कि ल साथीहरू हेर्नु न। यहाँबाट हामी दाहिने जान्छौँ, दाहिने। आवाज आएको छैन भाइ? आएको छ है, कुरा गर्न, कुरा गर्दै जाउँ। यहाँबाट हामी सुनेछ बाटो काट्नु पर्यो, मान्छेले बाटो काट्दै। बच्चा भनेको त कुकुर पो रहेछ हो, गाह्रो छ। यहाँ जापानमा चाहिँ छोराछोरीलाई भन्दा पनि धेरै माया गर्छ हौ कुकुरलाई। आमामामा, कस्तो हावा चलेको, समुद्रको छेउमा भएर हो क्या, डेन्जर हावा चलिरह। राइट, यो चाहिँ कम्पनी कम्पनी भएको ठाउँ रहेछ। आमामामा, यामातैको बिल्डिङ हेर्नु न, आमामामा कत्रो हो। ए यो घर हेर न, ए यो अगाडिको घर कि ठिङरिङ्गै ठडाइदिए जस्तो है। म चाहिँ यताबाट चेतिनुपर्छ कि क्या, यता देब्रे देखाएको छ कि। ल ल ल भाइ, ल भाइ, ल ल, see you, बेलुका भेटौँला भाइ। यहाँबाट चाहिँ हामी बाहिर म चाहिँ छुट्टिसकेका छौँ। अरे यहाँ गाडीहरूको सोरुम रहेछ साथीहरू। आज चाहिँ 21 डिग्री रहेछ टेम्परेचर चाहिँ। 1 बजेर 12 मिनट गएको छ। घाम पनि एकदम चर्को छ आज चाहिँ। ओहो, हिजो अस्ति भिडियो बनाउन पाएन, माफ गर्नु होला। अब पानी पऱ्यो, के गर्ने, पानीको बेलामा अब खिच्न नमिल्ने यस्तै छ साथीहरू। यहाँबाट हो कि उताबाट होइन, यहाँबाट नै हो, यहाँबाट रहेछ। हामी लेफ्ट, यो नयाँ बाटो आएपछि यस्तै हो साथीहरू। यो बाइक राइट, यहाँबाट चाहिँ हामी लेफ्टतिर जान्छौँ। मौसम चाहिँ जे होस् आज क्लिन छ, बवाल छ आज। प्लिज तपाईँहरू जो जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई माया गरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब यहीँ हामी यसो बाहिरको सिनहरू देखाउने छौँ। स्कुटर लगेर गइरहेछ, तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू देखाउनेछौँ बाहिरको माहौलहरू। ओके, लेफ्ट जाउँ, राइट। यहाँबाट चाहिँ 2 किलोमिटर यहाँ चाहिँ यसको अलिकति स्पिड चेक गर्छौँ हामी। प्लिज मामा नभइदिए हुन्थ्यो, मामाले समात्यो भने फेरि सिधै 6000 स्पिड हेरेर हुन्छ। नर्मल स्पिडभन्दा धेरै भयो भने 6000, अब त्योभन्दा बढी। ओहो, गोकार्डहरू रहेछ। ल सही हो, सही हो, सही हो। ए त्यस्तरी पो आउँदो रहेछ। सही हो। मामाले भेट्यो भने फेरि सिधै। अहिलेसम्म चाहिँ परेको चाहिँ छैन, पर्न पनि नपरोस्। हेलिकप्टरहरू निकै हिँड्दो रहेछ यो बाटो, यो ठाउँमा समुद्रको छेउमा हो। माथि अघि नै उहाँ दुईवटा राइट। ओ पुलिस पारिपट्टि रहेछ ठ्याक्कै। झन्डै मामाहरू डेन्जर हिँड्दो रहेछ ठ्याक्कै पारिपट्टि कि पछाडि नै आइराखेको रहेछ। बिस्तारै जाउँ बिस्तारै, यही छ खतरा। ठ्याक्कै अलिकति स्पिड चेक गर्नु पर्ला भनेको ठ्याक्कै पारिपट्टि मामा रहेछ, जापानिज मामा। थैत, यो बाइकको साउन्डै आमामामा। ओहो, यहाँ त खतरा ठाउँ रहेछ त। सही हो। ल समुद्र है गाइस, समुद्रको माथि हिँडिरहेछ हामी। यो गाडी त जहाँ पनि देख्छु हौ, यो हरियोवाला त। तेल ल्याउने गाडी रहेछ हौ। आमामामा, जापानमा हावा चाहिँ डेन्जरै लाउने हो कि? ट्याक्सीवालाहरूलाई कता जाने हतार हुँदो रहेछ। फेरि समुद्रकै माथि हामी चलाइराखेका छौँ। टनेलभित्रको साउन्ड सुनिदिउँ है साथीहरू, टनेलभित्र गर्छ। यो हो नि त साउन्ड भनेको। ल साउन्ड हेर्नु न, आम्मामामा, यसको यति लाउड छ यो साउन्ड। सही मजा आयो। बाटो बनाउँदै रहेछ, पर्खी भन्यो साथीले, पर्खिदिउँ ल।
कताको बाटो आयो, कन्फ्युज बनाइदियो गुगल आन्टीले, कता घुमाइदियो घुमाइदियो साथीहरू। साकुरा फुल्ने रहेछ नि त साथीहरू। ट्रक रहेछ। सबैजना राइड सेफ भन्न चाहन्छु। यहाँबाट लेफ्टतिर जान्छौँ। होप तपाईहरुलाई भिडियो राम्रै लाग्यो होला। प्लिज भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु है सबैजनाले। अहिले चाहिँ हामी सिनोकुबो भन्ने ठाउँतिर आइपुग्यौँ। सिनोकुबो हामी तेल हाल्न जान्छौँ, उकुबोमा तेल हाल्न जान्छौँ। तेल त पुग्न त पुग्छ, पछि हाल्नुपर्छ क्या। साथीहरू भिडियोलाई चाहिँ अब यहीँ इन्ड गर्छु। Thank you र लाइक कमेन्ट सेयर गरिदिनु होला।